नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। 10 खर्ब 48 अर्ब 92 करोडको बजेट मध्ये अहिलेसम्म 7 खर्ब 65 अर्ब मात्रै सकिएको छ। साधारण तर्फको तलब भत्ता र अन्य खर्चहरू भइसके, तर विकास निर्माण तर्फको पुँजीगत खर्च अझै धेरै बाँकी छ। वर्षौंदेखि रहिआएको यो प्रवृत्ति पनि यस पटकको बजेट कार्यान्वयनमा निरन्तरता देखिएको छ। बजेट कार्यान्वयनमा समस्या देखिएपछि संविधानमै जेठ 15 गते बजेट ल्याउने मिति त तोकियो, तर प्रवृत्ति यस पटक पनि फेरिएन। यस वर्ष पनि असार मसान्तमा धमाधम पिचमाथि पिच भइरहेको छ। बजेट सिद्ध्याउन अन्तिम अन्तिम दिन खर्च वात्तै बढेको छ। अहिले प्रत्येक दिन कति रकम खर्च भइरहेको छ? महालेखा नियन्त्रकको कार्यालयका सहायक सूचना अधिकृत सूर्यमणि गौतमलाई एकपटक सुन्नुहोस्।
चालुतर्फ 25 गते 5 अर्ब 13 करोड, पुँजीगतमा 5 अर्ब, राउन्ड फिगरमा मैले भन्दैछु, यसमा खुद्रा पैसाहरू छैन। 26 गते चाहिँ चालुतर्फ 4 अर्ब 11 करोड, पुँजीगततर्फ 5 अर्ब 59 करोड। असार 27 गतेको चालुतर्फ 5 अर्ब 78 करोड, पुँजीगततर्फ 5 अर्ब 27 करोड। 28 गते चाहिँ चालुतर्फ 4 अर्ब 36 करोड, पुँजीगततर्फ 7 अर्ब 39 करोड चाहिँ खर्च भएको छ। यो सरसर्ती हेर्दा पुँजीगततर्फ चाहिँ अलि बढ्दो दरमा खर्च देखिन्छ। यो 3-4 दिनको तथ्याङ्कलाई हेर्दा चालुतर्फ चाहिँ कुनै दिन घटी कुनै दिन बढी, यो 4 दिनमा पनि कोही दिन घटी बढी छ, तर एभरेज हेर्दा झन्डै झन्डै 4-5 अर्बको खर्च चालुतर्फ देखियो भने पुँजीगततर्फ पनि 5.5-6 को पर डे यो अन्तिम 4 दिनको चाहिँ देखिन्छ। यो विगत वर्षहरूमा पनि यो खर्च चाहिँ अब यस्तै किसिमबाटै भएको छ।
यो भनाइले स्पष्ट पार्छ कि प्रवृत्ति कति गलत छ। दैनिक 5 अर्बको हाराहारीमा पुँजीगत र 5 अर्बकै हाराहारीमा साधारण खर्च भइरहेको छ। यस हिसाबले बजेट सिद्ध्याउन एकै दिन 10-10 अर्बको हाराहारीमा खर्च भइरहेको छ। यसरी खर्च भइरहेको रकमले कसरी विकास भइरहेको छ, यो अवस्था हेर्नका लागि एकपटक जिल्लाहरूको यो अवस्था हेरौँ।
दृश्य उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको मुख्य बजारको सडकको हो। अहिले यो सडकको स्तर उन्नति काम अन्तर्गत धमाधम कालोपत्रे भइरहेको छ। यो सडकको काम सुरु भएको कम्तीमा 4-5 दिन भइसकेको छ। यो असारे विकासको एक नमुना हो। अब आर्थिक वर्ष सकिन लाग्दा बजेट सक्ने कामका लागि हतार हतारमा यो काम भइरहेको छ। हेर्नुहोस्। आर्थिक वर्षको अन्तमा उदयपुरमा विकासे कामको चटारो यसै गरी जिल्लाभरि नै छ। खास गरी साबिकको जिल्ला विकास समिति अन्तर्गत जिल्लाका विभिन्न स्तरमा हुने विकास योजनाहरू समयमा पूरा हुन नसक्दा आर्थिक वर्षको अन्तमा आएर भए पनि काम सम्पन्न गर्ने चटारो बढेको छ। फितलो कार्यान्वयन शैलीकै कारण विकासको गुणस्तरीयतामा यतिबेला प्रश्नै प्रश्न उठेको छ।
नीतिगत रूपमा नेपाल सरकारले आर्थिक वर्षको सुरुवात साउनदेखि गरे पनि विकास योजनाहरू भने काम साउनदेखि नै सुरुवात गर्न नसकेर व्यावहारिक रूपमा कार्यान्वयनमा चाहिँ कम, कार्यान्वयनको चरणमा चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि यो 365 दिनमा 350 दिनमा 80% पनि काम हुँदैन र 15 दिनमा 80% काम हुने भएको कारणले गर्दाखेरि सर्वसाधारणले भने जस्तो विकास, भने जस्तो समृद्धि नपाएको अवस्थामा यो नीतिलाई नै फलोअप गरेर नेपाल सरकारले चाहिँ कार्यान्वयनको पाटोलाई अलिकति अगाडि बढाउँदाखेरि चाहिँ भने जस्तो विकास, भने जस्तो समृद्धि हुन्थ्यो कि भन्ने।
उदयपुर सदरमुकाम गाईघाट त्रियुगा नगरपालिका जिल्लाको ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रमा पनि विकास योजनाहरू अन्तिम समयमा आएर निर्माण कार्यले तीव्रता पाएपछि बजेट खर्च गर्न विकासे अड्डा उद्धत छन्। श्रावणदेखि सुरु हुने आर्थिक वर्षको सुरुवाती चरणमा नै विकास योजनाको बजेटहरू प्राप्त हुन नसक्दा विकास योजनाहरू अन्तिम समयमा आएर भए पनि सम्पन्न गर्नतर्फ लागि छ र यो नियमित रोग नै हो जसले विकासलाई प्रत्यक्ष असर पारिरहेको छ। जिल्ला समन्वय समितिमा यति बेला योजना निर्माणको अन्तिम किस्ता भुक्तानीको लागि भने भिड लाग्न थालेको छ।
उपभोक्ता समितिको अवस्था हेर्ने हो भनेदेखि भर्खरै स्थानीय तहको निर्वाचन भएको अवस्थाको कारणले गर्दाखेरि लगभग 7 देखि 10 दिन जिल्ला विकास समितिको काम गर्न चाहिँ अलिकति अप्ठ्यारो, उपभोक्ता समितिहरू नआएको र कर्मचारीहरू पनि चाहिँ सम्बन्धित ठाउँमा चुनाव गर्न जानुपर्ने भएको अवस्थाले गर्दा हाल उपभोक्ता समितिको चाप धेरै नै बढेको पाइन्छ र आजको मितिसम्म उपभोक्ता समिति दैनिक 100 देखि 150सम्म चाहिँ योजनाका फाइलहरू अगाडि बढेको पाइन्छ।
तर विकासे अड्डाका प्रतिनिधि भने काम राम्रै भएको दाबी गर्दै आएका छन्।
खास गरी हामीले आर्थिक वर्ष 73-74 उदयपुर जिल्लामा पूर्वाधार विकास र सामाजिक क्षेत्रको विकासको निमित्त क्षमता विकास र सचेतनामूलक कार्यक्रमहरू नै सञ्चालन गरेका छौँ धेरैजसो। तीमध्ये सडक पुलहरू पनि छन् अनि त्यसै गरी कृषि क्षेत्रका कार्यक्रमहरू छन्, सामाजिक क्षेत्रका अरू क्रियाकलापहरू पनि छन्। अहिलेसम्म हामीले चालु आर्थिक वर्षका क्रियाकलापहरूलाई अहिलेको यो मलाई लाग्छ 1 बजेको समय भएको छ। अहिले समयसम्म करिब करिब हामी 94को हाराहारीमा हाम्रो लक्ष्य अनुसारको काम भएका छन्। त्यो चालु खर्च र पुँजीगत खर्चको गरेर एभरेजमा 94% हाराहारीमा काम भएको छ।
रामेछापमा बजेट सक्न हतारो। रामेछाप जिल्लाको हालत पनि उस्तै नै छ। अन्तिम समयमा आएर बजेट सक्न भ्याइ नभ्याइ छ। दिनभरि मात्र नभएर रातभरि पनि काम गरिरहेको पाइन्छ। गत मङ्सिर महिनामा नै काम सञ्चालन गर्ने गरी छुट्याएको रकमले काम सुचारू नगरेर साँचेर राखेर निर्माण व्यवसायीहरू र उपभोक्ता समितिहरूले असारको अन्तिममा आएर कामलाई तीव्रता दिँदै बजेट सिद्ध्याउने ध्याउन्नमा छन्। जिल्ला विकास समिति, जिल्ला प्रविधि कार्यालय, मन्थली नगरपालिका कार्यालयहरूले समयमा नै बजेट विनियोजन नगर्दा असारको अन्तिममा आएर जिल्लामा आएको सरकारी रकम सक्ने गरी उपभोक्ता समिति र ठेकेदारहरू मार्फत रातारात काम लगाएर भए पनि रकम सक्न उर्दी जारी नै गरेका छन्। विगत वर्षहरूमा गरेको कामको अनुगमन गरेर मात्रै भुक्तानी दिँदै आएका सरकारी कार्यालयहरूले यस वर्ष भने अनुगमन बिना नै कामको मूल्याङ्कन नै नगरी धमाधम भुक्तानी दिँदै आएका छन्। यो पारदर्शी नभएको र सरकारी बजेट चरम दुरुपयोग भएको बताइन्छ।
विकास निर्माणको सन्दर्भमा हाम्रो जस्तो विकासोन्मुख देशहरूको सबैको समस्या हो कि अथवा नेपालको मात्रै समस्या हो? खास गरी विकास निर्माण चाहिँ प्रत्येक आर्थिक वर्षको अन्तिममा मात्रै द्रुत गतिले हुने र त्यो आर्थिक वर्षको अन्तिममा भएको विकास निर्माणहरूले चाहिँ त्यसको स्थायित्व, त्यसको गुणस्तरीयता र त्यसको दिगो चाहिँ त्यसको स्थायित्वको चाहिँ सम्भावनाहरू कम देखिँदै आएको छ।
मङ्सिरमा बजेट छुट्याइयो, अहिलेसम्म आएर बजेट पारेर पारदर्शी पनि भएन, काम गुणस्तर पनि छैन र यसलाई चाहिँ नि मङ्सिरबाट सुरु गरेर असारसम्म नपुर्याइकन तपाईँको वैशाख जेठतिर अन्त्य सक्नुपर्ने लास्टमा आएको हुँदाखेरि यसमा एकदम हामीलाई कुनै पनि काहीँ पनि पारदर्शी नभएको भन्ने मलाई लाग्छ। एउटा।
नेपाल सरकारको नियम एकातिर छ, काम अर्कोतिर भइरहेको छ। परिपालन गर्नुपर्ने आवश्यक छ। नियमलाई प्रतिबद्धताका साथ नेपाल सरकारले अथवा नेपालको कानुनभित्र रहेर काम गर्न सक्यो भने मात्रै समग्र रूपमा विकास हुन सक्छ। बजेटिङ समयमा भए पनि सबै नेपालीहरूको बान्य भइसकेको छ। त्यसमा पनि विशेष गरी जो सञ्चालक छ, आर्थिक कार्यान्वयन गर्ने पक्ष छ, त्यसले पनि ढिलो आलाटालो गरिरहेको अवस्था छ।
निर्माण व्यवसाय भने यसमा राज्यको नीति नै गलत भएको भन्दै आफ्नै बचाउ गर्दछ।
बजारको बिचको चाहिँ काम ढिलो भएको कारण चाहिँ हामीले योजना सम्झौतै यो जेठ 9 गते गरेको र अर्को यहाँ जग्गाको विवाद भएको जग्गाको चाहिँ हामीले जुन लम्बाइमा पिच गर्नुपर्ने थियो त्यति नै रोडै नभएको कारण र अर्को नगरपालिकामा चाहिँ प्राविधिक रूपमा जो यो सडकको यत्रो योजना लगभग 1 करोडको योजनामा चाहिँ हेर्ने गरी एक्सपिरियन्सवाला इन्जिनियरको व्यवस्थापन पनि अन्तिम समयमा एकदमै ढिलो भएको कारणले चाहिँ यो काम ढिलो भयो।
एक त प्रक्रिया नै झन्झटिलो हुने, अर्कोतर्फ सरकारवाला निकायको तदारुकतामा कमी आउनुले थप समस्या सिर्जना गरेको छ। तैपनि विकास अड्डाका प्रतिनिधि भने यसमा आफ्नै दावी गर्दछन्।
हामीले सम्झौता त हामीले समयभित्रै सम्पन्न गरिसकेका थियौँ, तर अब निर्वाचन पनि परेको र सम्पूर्ण चाहिँ जनसमुदायहरू निर्वाचनतर्फ केन्द्रित भएको कारणले 1-1.5 महिना चाहिँ काम ढिलो भएको छ। तथापि यो हाम्रो चाहिँ पुरानै चलन हो, जहिले अब चैत वैशाखमा काम सक्ने साथीहरू पनि असारको अन्तिममा आएपछि मात्रै भुक्तानी पाइन्छ भन्ने मानसिकतामा हुनुहुन्छ। हामी अगाडि नै भुक्तानी दिन सक्ने थियौँ, उहाँहरूले सम्पर्क राख्नै ढिलो आउनुभएको कारणले गर्दाखेरि हामी ढिलो भएका छौँ।
रुकुममा पनि बजेट खर्च गर्ने रवैया उस्तै। रुकुममा पनि बजेट सक्नका खातिर निर्माणको काम सोचेभन्दा बढी भएको देखिन्छ र यसमा खेल त्यही हो कि काम सम्पन्न भएको रिपोर्ट तयार पार्ने र बजेट कुम्ल्याउने। जिल्लाका विभिन्न स्थानमा बजेट सक्न गाउँ गाउँ विकास निर्माणका कार्य धमाधम भइरहेका छन्। सदरमुकाम आसपासमा विशेष गरी काम गर्ने चटारो परिरहेको छ। सदरमुकाम वरिपरिका ठाउँहरूमा अहिले विकास निर्माण कार्यले गति लिएको छ। बजेट सक्नलाई पनि विकास निर्माणका कार्य गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। सरकारी काम कहिले जान्छ घाम भन्ने उखान अहिले जिल्लाका विभिन्न ठाउँमा भइरहेका विकास निर्माणका कार्यले चरितार्थ गरिरहेको छ। असारको अन्तिममा आएर सरकारी बजेट कुम्ल्याउन अहिले विकास निर्माणको काम भइरहेको जस्तो गरिरहेको स्थानीयको गुनासो निरन्तर रहेको छ।
प्रचलन छ विकासको नेपालमा अहिलेसम्म चलिआएको, यो मलाई त लाग्छ नितान्त गलत छ। यसले राम्रो प्रभाव पारिरहेको छैन, राम्रो पार्दैन। यसले दिगो विकासमा यो एकदम भयङ्कर चाहिँ चुनौतीको विषय एउटा हो भने अर्कोतिर चाहिँ जुन परिणाममा काम हुनुपर्ने हो, जसरी डिजाइन गरेर योजना निर्माण गरेर योजना बनाइएका हुन्छन् र त्यो डिजाइन मिट गर्न होइन, त्यो परिणाम मिट गर्न पनि गाह्रो छ।
हामी आर्थिक वर्षको समीक्षा गरिरहेका छौँ। एकातिरबाट यो वर्षभरिको काम कति भयो, कसरी हुनुपर्ने हो, के हो भन्ने कुराको समीक्षा गरिरहेका छौँ। अरू कुरा हामी गम्भीर पनि भएका छौँ कि अब हामीले अपेक्षा गरे अनुसारको विकास कसरी गर्ने, यसरी भयो कि भएन भन्ने कुराको समीक्षा पनि गरिरहेका छौँ र त्यो विषयमा हामी गम्भीर पनि भएका छौँ।
जिल्लामा अहिले जिल्ला समन्वय समितिको कार्यालयमा भुक्तान लिनेहरूको बाक्लो भिड नै लागेको छ। स्थानीय उपभोक्ता काम सम्पन्नका लागि कागज लिएर सदरमुकामसम्म पैसा लिएर आएका छन् भने गाउँमा काम गर्ने मानिसहरूदेखि निर्माणका मेसिनहरू दिनरात प्रयोगमा आइरहेका छन्।
काम सक्नका लागि मात्र सक्ने, खास गरी तपाईँको असार मसान्तसम्म जसरी पनि सरकारको नीति तथा कार्यक्रमभित्रको योजनाहरू सम्पन्न गर्न सक्नुपर्ने, जसका कारणले विभिन्न खालका तपाईँको चाहिँ अन्तिम आवरमा आएर सम्झौता हुने, अन्तिम आवरमा आएर बिल भौचरहरू खर्चिने, जसका कारणले के हुन्छ त भन्दाखेरि जुन नेपाल सरकारले आफूले टार्गेट गरे अनुसारको, उसले लक्ष्य गरे अनुसारको जुन खालको उपलब्धि निकाल्नु पर्ने हो त्यो उपलब्धि मेरो विचारमा निक्लिन सक्दैन।
जिल्ला समन्वय समितिका स्थानीय विकास अधिकारी नरेन्द्र कुमार राणाले भने बजेट कार्यान्वयनको अख्तियारी ढिला गरी आएको बनिबनाउ जवाफ दिन्छन् र दावी भने अहिलेसम्म जिल्लामा विकास निर्माण 95% काम सम्पन्न भइसकेको बताउँछन्।
एउटा त के कारण छ भने फागुन 27 मा जुन हाम्रो स्थानीय निकाय स्थानान्तरमा रूपान्तरण भइसकेपछि र हाम्रो खाताहरू बन्द भइसकेपछि केही भुक्तानीका लागि आएका रकमहरू पनि 1-2 महिना त्यस्तिकै बसे। अनि अर्को कुरा यो चुनावले पनि हामीलाई धेरै असर गर्यो। वैशाख 31 र जेठ 31 को निर्वाचन, दुईटा निर्वाचन यो जिल्लाले भोग्दाखेरि यस जिल्लाका विकास निर्माणका काममा चाहिँ धेरै नै प्रभाव पर्यो। उहाँहरूले त्यो निर्वाचन, त्यो जुन उपभोक्ता समितिमा बस्नु हुने सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरू निर्वाचनमा केन्द्रित हुनुभयो, जसको कारण विकास निर्माण कामले चाहिँ समयमै विकास निर्माण काम पुरा हुन सकेन हामीले अपेक्षा गरे अनुरूप। तथापि असारको 20 देखि 25 गतेभित्र धेरैजसो आयोजनाहरू सम्पन्न भइसकेका छन्।
उनले यसो भनिरहँदा गाउँमा भने रात दिन काम भएको देखिन्छ र काम सम्पन्न नभएका र जारी राखेका कामको समेत फोटो र कागज हेरेर भुक्तानी लिनेहरूको लाइन भने निकै लामो छ।
यी सबै दृश्य र तथ्यहरू हेरिसकेपछि धेरै बोल्नै पर्दैन, अवस्था कस्तो छ आफै स्पष्ट हुन्छ। किन हामी गलत प्रवृत्तिलाई निरन्तर प्रश्रय दिइरहेका छौँ? समीक्षा गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बजेट सिद्ध्याउन दैनिक 10-10 अर्बको हाराहारीमा भइरहेको खर्चबारे केन्द्रित छौँ। आखिर किन यस्तो भइरहेको छ? अब त्यही सन्दर्भ।
चालु आर्थिक वर्षको सकिने दिनहरू जति जति नजिक छ, बजेट खर्च पनि त्यति नै बढिरहेको छ। आर्थिक वर्ष सकिनै लाग्दा सरकारी खर्चको अनुपात अलिकति मात्र नभएर 6-7 गुणा नै एक्कासी बढ्नुले आर्थिक अनियमितता भएको प्रश्न देख्न सकिन्छ। तथ्याङ्कलाई हेर्ने हो भने पनि असार 17 गते भन्दा अगाडि 1.5 अर्ब भन्दा बढी खर्च नहुनु, तर असार 18 गतेबाट उक्त धेरै गुणाले बढ्दै जानु कहाँसम्म जायज हो भन्ने प्रश्न अहिले ज्वलन्त बनेर आइरहेको छ। पछिल्लो सरकारी खर्चको तथ्याङ्कको अवस्थालाई हेर्ने हो भने प्रश्न छ, सरकारी बजेट सिद्ध्याउने खेल भइरहेको छ। वर्षौं अघिदेखि नै अन्तिम अवस्थामा आएर बजेट सक्ने विकृति यसपटक पनि देखिएको भन्दै अर्थविद डाक्टर शङ्कर शर्मा यसबारे भन्छन्।
अब यो पुरानै व्यथिति हो भन्छु म। त्यो पुरानो व्यथिति भनेको कस्तो भने सुरुमा केही कार्यक्रमहरू नगर्ने अनि बजेटमा राखेको कार्यक्रमहरूको पनि यो फिजिबिलिटी स्टडीहरू नभएको हुने हैन। अनि अब समय बाँकी छ भनेर अब दसैँ तिहार वैशाख सबै आइसकेपछि अब यो बेला काम गर्न पनि सजिलो हुन्छ, पैसा पनि छिटो छिटो पाइन्छ, अनि अब क्वालिटीको काम त पक्कै हुँदैन, यो हामी सबैले देखेकै छौँ। त्यस कारणले यो जुन पहिलाको प्रवृत्ति हो, बजेट बनाउँदाखेरि कार्यक्रमहरू जुन राखिएको हुन्छ उनीहरू तयारी अवस्थामा नभएको, रेडी टु गो भन्ने अवस्थामा नभएको, अनि भुक्तानी गर्ने कुराहरू पनि अन्त्यमा गएर मात्रै भुक्तानी गर्ने, पहिला हामी चेक गर्नुपर्छ हेर्नुपर्छ भनेर आलटाल गर्ने भुक्तानी गर्ने यो कुराहरू पनि, अनि लास्टमा चाहिँ जे कुराहरू अलि फ्लेक्सिबल छ जस्तो अहिले विदेश भ्रमणको कुराहरू आइरहेछ त्यो चाहिँ अनि यो अन्तिम महिनामा खर्च गर्ने, यी तिनवटा कारणहरूले गर्दाखेरि यो अन्तिम महिनामा बढी खर्च हुनु कारण चाहिँ त्यति नै हो।
चालु आर्थिक वर्षमा विनियोजन भएको बजेट त्यही आर्थिक वर्षको अन्त्यमा खर्च गरिसक्नुपर्ने प्रावधान छ। यदि चालु आर्थिक वर्षमा विनियोजन भएको रकम सोही वर्षमा खर्च भएन भने अर्को पटक बजेट समेत घटेर आउने गर्दछ, जसका कारण अहिले सबैको ध्यान कसरी सबै खर्च गर्ने वा भ्याएसम्म खर्च गर्ने भन्नेतर्फ आकर्षित भइरहेको देखिन्छ र मनलाग्दी तरिकाबाट बजेटको दुरुपयोग भइरहेको छ। ठेकेदारहरूले काममा ढिलाइ गरिदिने र त्यसको निगरानी समयमा नहुने र जब पर्यो राति तब बुढी ताती भने झैँ समय सकिन थालेपछि सबैको ध्यान त्यसतर्फ जाने हुनाले पनि अहिले सरकारी खर्चमा वृद्धि भएको शर्मा बताउँछन्। नयाँ बजेट सार्वजनिक गर्दा नयाँ अभ्यास गरिने भनेर पटक पटक छलफल वा बहस भए पनि यसबारेमा भने कुनै गृहकार्य वा योजना बनेको पाइँदैन, जसको कारण के गर्ने र कसरी गर्ने भन्ने बारेमा सबै अलमलमा छन् र उही नियति बारम्बार दोहोरिरहन्छ भने अन्तिम समयमा आएर बजेट सक्नका लागि योजनाका कामहरू अघि बढ्ने गर्दछ। यो पनि एक कारण भएको शर्मा बताउँछन्।
अब सबैजनाले चाहिँ कस्तो अहिले प्रवृत्ति देखिन्छ भने यहाँ यस्तै हो, म पनि धेरै बस्ने होइन, मैले गर्ने होइन, होइन, अब यहाँ यस्तै हो भन्ने प्रवृत्ति देखिन्छ। अब फेरि कस्तो हो भने जो गर्नुपर्ने हो नि, अब भनौँ न, अब जो अब यो त मन्त्रालय विभिन्न मन्त्रालयले गर्ने हो, अब अर्थ मन्त्रालयले पनि कुन मन्त्रालयमा कस्तो प्रोजेक्ट छ तयारी छ कि छैन भनेर हेर्नलाई धेरै नै गाह्रो हुन्छ। तर सबैले एक अर्कालाई चाहिँ चिट गरिरहेको देखिन्छ यहाँ होइन। त्यस कारण म एकदमै तयार छु, पोहोर यो यो कारणले खर्च भएन, यसपालि म डबल खर्च गर्छु भन्ने मन्त्रालय जहिले पनि त्यही भन्ने होइन। तर अवस्था त केही परिवर्तन त भएको छैन, अझ बिग्रिन्छ किनभने त्यही एक वर्षभित्र फेरि मन्त्री परिवर्तन सचिव परिवर्तन हुन्छन् होइन। अब अहिले त यसपालि त इलेक्सन पनि आयो, सबै कर्मचारीहरू बाहिर गए होइन, केही न केही कुराहरू आउँछ। तर यस्तो आउँदाखेरि हामी यसलाई चाहिँ कसरी यो व्यवधानलाई कसरी घटाउँछौँ हटाउँछौँ भन्ने कुराहरू फेरि त्यो एक्सर्साइज पनि भएको हुँदैन।
यति मात्र नभई नेपालमा सरकार परिवर्तनको कारण पनि मन्त्रालयमा नयाँ मन्त्री तथा सचिवहरूको आउने जाने क्रम चलिरहन्छ। पटक पटक हुने सरकार परिवर्तन र सचिवहरूको सरुवा र बढुवाका कारण काममा ढिला सुस्ती भइरहेको र यसलाई पनि रोक्न जरुरी देखिएको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्चको अनुपात पहिलेको तुलनामा धेरै गुणाले बढ्दै जानु र सरकारी पैसाको दुरुपयोग हुँदै जानुमा एउटा निकाय वा एउटा मात्र संस्था जिम्मेवार छैन। यसमा सरकारी खर्चसँग जोडिएका सम्पूर्ण निकाय, संस्था र व्यक्तिहरू सबै बराबर जिम्मेवार छन्। सबैको मिलोमतोमा नै बजेट सक्ने प्रवृत्ति रहिआएको कारण वर्षैपछि यही घटनाको पुनरावृत्ति भइरहेको छ।
देशका प्रधानमन्त्री, मन्त्रीदेखि सचिव वा अन्य कोही उच्च पदस्थहरूलाई समय छौन्जेल बजेट सिद्ध्याउने चिन्ता हुँदैन, तर जब बजेट फ्रिज हुने समय आउँछ तब दैनिक 10-10 अर्बको दरले ढुकुटी रित्याएर व्यक्ति मोटाउने प्रवृत्ति मौलाइरहेको छ यो देशमा। त्यसैले यस्तो गलत प्रवृत्ति सधैँका लागि अन्त्य होस् भन्नका खातिर बोलिरहेका छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।